अहिले वास्तवमै भन्ने हो भने यो एउटा ट्रेन चलिराखेको छ, जुन ट्रेन कि तपाईँको लोटो लोटरी अथवा चाहिँ यो चिट्ठा काट्ने एउटा चाहिँ ट्रेन चलिराखेको छ। अब यो ट्रेन सँगसँगै मैले यहाँहरूलाई टिप्सहरू धेरै दिइसकेको छु र मन्त्रहरू पनि मैले यहाँहरूलाई धेरै दिइसकेको छु। अब यहाँ के हुन्छ भने कसरी लट्रीबाट चाहिँ धन प्राप्ति गर्न सकिन्छ त भन्ने कुरालाई मैले यहाँहरूलाई एउटा यस्तो टिप्स दिँदैछु अहिले कि यो चाहिँ टिप्स गर्नुभयो भने पक्कै पनि यहाँहरूले चाहिँ लोटरी जित्न सक्नुहुन्छ। र यो चाहिँ धेरैले प्रयोग गर्ने विधि पनि हो, धेरैले प्रयोग गरिराखेका पनि छन्। अब यो प्रयोग गर्नलाई चाहिँ यहाँहरूको समय त चाहिन्छ नै र सँगसँगै यहाँहरूको एउटा चाहिँ जुन साधना हुन्छ, जुन मेहनत परिश्रम गर्नुपर्छ, त्यो त चाहिँ यहाँहरूले गर्नु नै पर्छ। अब लट्रीबाट चाहिँ धन प्राप्ति गर्नको निम्ति हामीले चाहिँ के गर्ने त? हुन त यसलाई चाहिँ ल तपाईँले चाहिँ लट्री काट्नुहोस्, जुवा तास खेल्नुहोस् भनेर हामीले भन्न त मिल्दैन, यो गलत हो। तर यो गलत हो भन्दा भन्दै पनि अब हजुरहरूले यो चाहिँ छोड्नुहुन्न। फेरि यो चाहिँ नछोड्ने भइसकेपछि अब गर्न पर्यो भन्ने हो भने अब यद्यपि अब यो चाहिँ भन्ने हो भने यो विश्वमा जुन कि अमेरिकाको चाहिँ पावरबल, जापानको चाहिँ लोटो, मलेसियाका टोटो, हैन, साउदी कतार दुबईका चाहिँ यी चिट्ठाहरू धेरै छन्, धेरै नाम छन्। धेरैजनाले चाहिँ मलाई सम्पर्क पनि गर्नुहुन्छ, यसको लागि के हो फेरि कमेन्ट पनि गर्नुहुन्छ, यदि यो चाहिँ पर्ने भए दुनियाँले चाहिँ जित्थ्यो भनेर कमेन्ट पनि गर्नुहुन्छ। तथापि हाम्रो चाहिँ यो प्रतिदिन करोडौँ व्यक्तिहरूले चाहिँ अब यो लट्रीको चाहिँ टिकट किन्छन्, तर केही मात्र व्यक्तिहरूलाई त्यो चाहिँ पुग्छ अथवा चाहिँ सफल हुन्छन्। जसको चाहिँ ती सफल व्यक्ति जसको चाहिँ लट्री निस्कन्छ तिनीहरू चाहिँ सफल हुन्छन्। मैले यहाँहरूलाई चाहिँ यो लट्रीबाट धन प्राप्त गर्ने एउटा चाहिँ उपाय, एकदमै सरल उपाय दिँदैछु। यो उपाय गर्नुभयो भने सफलता चाहिँ निश्चित छ। तथापि यहाँहरूले चाहिँ सफलता केवल भाग्यमा नै निर्भर गर्दछ। यो लट्रीको कुरालाई हजुरको चाहिँ भाग्य छ भने लट्री पर्छ के, किनकि लट्रीको कुरा भनेको भाग्य हो के, अब भाग्यमानीलाई पर्ने कुरा हो। अब जुन दिन तपाईँको चाहिँ लट्रीको टिकट किन्नुहुन्छ त्यो दिन तपाईँको सबै कुरा मिल्नुपर्छ, ताकि तपाईँको चाहिँ शुभबार हैन, अब चन्द्रमाको चाहिँ दिशा पनि मिल्न पर्ने हुन्छ, अब योगिनी दिशा पनि मिल्न पर्ने हुन्छ। सबै यो चाहिँ मिलाएर त्यो दिन चाहिँ तपाईँ बिहानै स्नान गर्नुहोस्। स्नान गरिसकेपछि लक्ष्मीको तस्बिर अगाडि धूप दीप बाल्नुहोस्, लक्ष्मीको पूजा गर्नुहोस्, पहेँलो फुल चढाउनुहोस्, पहेँलो वस्तु चाहिँ अब खुवाइदिनुहोस् अथवा चाहिँ प्रसाद चढाउनुहोस्। तपाईँले पनि पहेँलो वस्तु खानुहोस्, पहेँलो वस्त्र लगाउनुहोस् अनि लट्रीको टिकट किनेर ल्याउनुहोस्। तपाईँले त्यो लट्री किन्न जाँदा पनि समय हेर्नुहोस्। समय हेरिसकेपछि त्यो चाहिँ तपाईँले चाहिँ टिकट किन्नुहोस् अनि टिकट किनेर ल्याउनुहोस्। त्यो ध्यान राख्नु कि तपाईँको चाहिँ त्यो टिकटको चाहिँ अङ्कहरूको जुन जोड हुन्छ नि, त्यो जोड भनेको चाहिँ तपाईँको मूलाङ्कसँग चाहिँ मिल्न पर्ने हुन्छ। मूलाङ्क भनेको के हो त भन्दा तपाईँको जन्मतिथि अथवा चाहिँ जन्म तारिकबाट मूलाङ्क निकाल्ने गरिन्छ। यदि तपाईँको चाहिँ जन्म तारिक 11 हो भने 1 + 1 2 हुन्छ, तपाईँको चाहिँ मूलाङ्क 2 हो। 2बाट चाहिँ तपाईँले त्यो अङ्क चाहिँ छान्न सक्नुहुन्छ। अब यस्तै गरी तपाईँको चाहिँ अब मानौ 21 तारिक हो तपाईँको चाहिँ जन्म, तपाईँको जन्म 21 तारिक अथवा 21 गते हो भने तपाईँले 2 + 1 भनेको चाहिँ 3 हो, तपाईँको चाहिँ मूलाङ्क 3 हो। 3 को मूलाङ्कबाट तपाईँले लट्रीको नम्बर लिन पर्ने हुन्छ। यदि यसो गर्नुभयो भने तपाईँले यसरी किनेर ल्याइसकेपछि त्यो चाहिँ जुन टिकट छ, तपाईँले चाहिँ किनेको टिकट छ, त्यो लक्ष्मीको तस्बिर अगाडि राखिदिनुहोस्। त्यो लक्ष्मीको चाहिँ तस्बिर अगाडि चाहिँ राखिदिएपछि अब भनिन्छ कि महालक्ष्मी भनेको धनको सबै कुरा, लक्ष्मी नै अब धनको प्रतीक हुनुहुन्छ भनिन्छ। अब तपाईँलाई चाहिँ कुनै न कुनै चाहिँ पुरस्कार चाहिँ प्राप्त हुन्छ। यसरी चाहिँ यहाँहरूले लट्री काट्न सक्नुहुन्छ, किनकि लट्रीका चाहिँ नम्बरहरू भनेको आफ्नो मूलाङ्कमा आधारित हुन्छ। यदि तपाईँलाई आफ्नो जन्ममिति, जन्म समय, जन्म तारिक यदि चाहिँ त्यो थाहा छ भने मूलाङ्क यहाँहरूले आफैले पनि निकाल्न सक्नुहुन्छ। सामान्य रूपमा मैले यहाँहरूलाई भनिसकेको छु। र मूलाङ्क भनेको तपाईँको जन्ममितिबाट थाहा पाइन्छ। अब यो चाहिँ ध्यान राख्नुहोस् कि तपाईँको चाहिँ जन्ममिति भनेको शुद्ध हुनुपर्छ, नत्र गणितमा चाहिँ त्रुटि भयो भने तपाईँ त्यो लाभबाट वञ्चित हुनुहुनेछ। त्यसैले आफ्नो जन्ममिति सही भयो भने त्यहाँबाट चाहिँ मूलाङ्क लिएर त्यो अङ्कबाट यहाँहरूले चाहिँ लट्री चिट्टा किन्नुभयो भने तपाईँको चाहिँ लट्री चिट्टा पर्ने सम्भावना बढीमा भन्दा बढी हुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन्छु। ताकि यहाँहरूलाई मैले अब लट्री जुवा तास खेल्नु भनेर यहाँहरूलाई उक्साएको होइन कि यदि किन्दै हुनुहुन्छ भने हजुरलाई मैले यो सूत्र बताइदिएको मात्रै हो। यो सूत्रले चाहिँ हजुरलाई काम गर्न पनि सक्छ, किनकि यो सूत्रभन्दा बाहिरबाट गर्दा अथवा चाहिँ यदि कसैको भाग्यमा छ भने त यो सूत्र बिना नै उहाँ जसरी पनि त्यो पर्छ पर्छ। तर चाहिँ यहाँहरूले पनि लट्री धेरै काट्नु भएको छ, हैरान हुनुभएको छ, लट्री परेन भन्ने चिन्तामा हुनुहुन्छ भने मैले यहाँहरूलाई यो सामान्यभन्दा सामान्य जानकारी दिइरहेको छु। यो जानकारीलाई फलो गर्नुभयो भने पक्कै पनि यहाँहरूले जीवनमा लाभ लिन सक्नुहुनेछ। अब जुवा तास र यो चाहिँ लट्री चिट्टामा चाहिँ धेरै मन गयो भने त्यसले चाहिँ धनको नाश, जीवनको वनवास पनि गर्छ भनिन्छ। यसमा चाहिँ विशेष ख्याल गर्नुहोला। धन्यवाद।